हेलो साथीहरू, यो हरियाली वातावरण चाहिँ तपाईहरुले अहिले देखिराख्नु भएको छ। यो सुन्दर दृश्य चाहिँ यो जोरपाटी नजिकै कृष्ण मन्दिर आसपासै पर्ने रहेछ। यसलाई चाहिँ लभ डाँडा भन्ने गरेको रहेछ। मलाई त थाहा थिएन, म चाहिँ गएको थिइनँ। सायद तपाईहरुलाई त थाहा पनि हुनसक्छ, कोही कसैलाई थाहा नहुन सक्छ। यति सुन्दर दृश्य अनि स्वच्छ वातावरण, अति नै हरियाली देखिराख्नु भएको छ। यस दृश्यहरूबाट चाहिँ हामी आनन्द महसुस लिन सक्छौँ। आउनुहोस्, अझै पनि एकदमै सुन्दर वातावरणहरू हामी हेर्दै जाउँ। म तपाईँहरूलाई देखाउँदै जानेछु ल। हेर्नु, भित्रभित्र यो डाँडा काँडा भित्र सानो सानो गोरेटोहरू कति राम्रो है देखिरहेछ। अझै नजिकभन्दा पनि टाढा परबाट हेर्दाखेरि सासानो गोरेटोहरू देखिँदा झनै अति आकर्षक देख्न सक्छौँ हामी। यो अर्ग्यानिक हावापानी है, अनि त्यस्तै अर्ग्यानिक रुख बोट बिरुवाहरू सबै छन्। यो डाँडातिर मान्छेहरू घुमिरहेछ। तलबाट हेर्दा झनै अति सुन्दर देखिने क्या, आनन्द महसुस। म त कति खुसी छु। मास्तिर पनि हेर्नु, राम्रो क्यामेराले देखाउन सकिनछ। म पनि धेरै समयपछि निस्केको बाहिर, त्यही भएर एकदम आनन्द आइरहेछ।
यता आऊ।
परिवार बनाउने क्या
यो है लभ डाँडा है, लभ डाँडा होइन, लभ डाँडा घुम्न आउनु है यहाँ सबैजना। कस्तो राम्रो छ एकदम वातावरण सुन्दर, हरियाली, फ्रेस भइन्छ। रुममा बसिराख्नुभन्दा यहाँ आएर यहाँ आयो भने चाहिँ आनन्द छुट्टै। यहाँ कपाल कपाल पनि आउने रहेछ मान्छे। हामी त कपाल छैन,
चप्पल मात्र छ।
हाम्रो कपाल मात्र छ नि हो। अब त मैले मलाई यहाँ आउनु लाग्छ।
ल ल ल, आउनु नेक्स्ट टाइम।
उता आयो हेर्नु, प्लेन उता प्लेन देखाउनु त। कस्तो राम्रो है। अनि के यहाँ चाहिँ छुट्टै आनन्द छ यहाँ घुम्न आउने। यहाँ डाँडा डाँडाभित्र टक्क केही पानीपुरी के खानु मन छ होइन, सबै राखिदिएको रहेछ। टक्कसँग बसेर के अनि रमाइलो आनन्द, एकदम स्वच्छ क्या हावा वातावरण पनि। ल सबैजना आउनु है, आज उता देखाउँ है। अरू के अनि काठमाडौँ पनि वरिपरि सबै देखिने। अनि यहाँ नजिकै कृष्ण मन्दिर पनि छ, पर रहेछ है नजिकै। यहाँ साँझ बेलुका चाहिँ मान्छे घुम्न आउने रहेछ। सबैको आफ्नो आफ्नो काम हुन्छ, अफिस छुट्याएर अनि आफ्नो छुट्टै के भन्छ होइन, जोडी जोडी लिएर आउने रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ यहाँ सिङ्गल सिङ्गल आएको छौँ, अब पछि मिङ्गल हुने हो, अहिले यति नै। Thank you. यता मलाई भिडियो खिचिदिन चाहिँ यता हुनुहुन्छ भाइ एजय राई, हाम्रो पूर्वेली भोजपुरे है। केही भनौँ न, कस्तो हुँदैछ भाइलाई? ठिकै छ, रमाइलो छ। ल ठिक छ, आनन्द छ भाइ। अनि दिदीहरू हुनुहुन्छ। सुन्दर है, आमामा क्या मजा छ क्या। सबैजना आउँदै हुनुहुन्छ।
बेलुका पख भए पनि एकदम धेरैजना मान्छे आउनु हुँदो रहेछ। ठाउँै त्यस्तो छ, एकदम राम्रो। हेर्नु के आनन्द, स्वच्छ वातावरण। यहाँ तल एकदम फुटबल मान्छे फुटबल खेल्दैछ, गेम खेल्ने खेल्दैछ। यता पसलहरू पनि छ। ल यो चाहिँ पसल हो, पानीपुरी चटपटे। यो मुनि बारी छ, मकै बारी। दिदीहरूले मकै भाँच्दै हुनुहुन्छ। यो अर्ग्यानिक ठाउँमा अर्ग्यानिक चिजहरू पाउने रहेछ। यो छुट्टै काठमाडौँको बिचमा भए पनि यो ठाउँ फरकमा फरक ढङ्गले फरक तरिकाको भएको कारणले पनि एकदमै सुन्दर होइन, देख्न सकिने रहेछ मलाई चाहिँ लागेको। यहाँ नजिकै कृष्ण मन्दिर पनि छ। चराहरू है, छुट्टै आनन्द छ है त यो ठाउँतिर, मान्छेहरूको बस्ती।
लड्छ नि त्यो हिँडेको।
लिसा।
दुईटा झुर्काइदियो।
लिसा ल nga sang palok tu nong khang ne.
खाना चाहिँ
हान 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 हान।
1, 2, 3, go.
पुग्यो? ल जाऊ है, खेलाडी है तिमी।